Yo guys, what's up? Welcome back to another reaction. आजको reaction is going to be on Jhapa 5 by Vyoma, produced by Dave God Beats. So yeah, election आउन लागिरहेछ गाइज है। अब यो इलेक्सन बारेमा नि म टाइम टाइममा चाहिँ अब भिडियो बनाउँछु होला, not election बारे बट हिपहप थ्रु नै इलेक्सनको बारे होइन। सो त्यही हो मेन कुरा भनेको पोलिटिकली हामी कसैलाई पनि केही कुरा थाहा छैन, हामी अवेर छैनौँ त्यति धेरै कुराहरू पनि, सबैजना अवेर हुँदैन। को मान्छे कस्तो हो, घरकै मान्छे त चिन्न गाह्रो हुन्छ भने अब पोलिटिसियन कस्तो के हो, तिनीहरू झन् दुई मुखी मान्छेहरू हुन्छन् होइन। सो चिन्न गाह्रो हुन्छ अभियसली। सो या माइट बी होला कसैलाई लाग्छ कि रवि लामिछाने यो पनि नराम्रो मान्छे हो, या फिर कसैलाई लाग्ला बालेन शाह पनि नराम्रो मान्छे हो, जे नि लाग्न सक्छ। तर यति कुरा न रवि न बालेन दाई होइन, दुईजनाले नै त्यो मेन पोस्टमा बसेर, त्यो माथिल्लो तलाको मिनिस्ट्रीमा बसेर देश चलाएको छैन होइन राम्रोसँग। I mean few मन्थ्सको लागि त डेफिनेटली रवि लामिछाने वेन्ट इन, तर भन्नुपर्दाखेरि त्यसरी चलाउन पाएको छैन होइन। सो अलरेडी चलाइरहेकोहरूले त के गरिसक्यो देशको हालत हामीले रिपिटेडली देखिरहेको, रिपिटेडली मिस्टेक फिल गरिरहेको हो। सो इनकेस गल्ती नै भयो भने पनि पुरानो गल्ती नदोहोऱ्याउँ, नयाँ गल्ती दोहोऱ्याइदिउँ न, नयाँ गल्ती गरिदिउँ न होइन। If in case गल्ती नै हो रे, फ्युचर कसैले देखाएको छैन, तर पुरानै पहिले गरिसकेको गल्ती कतिचोटि गर्ने होइन। उनीहरूले त पाक्कै पाएको छन्, यो तिनवटा पार्टी त घुम्या घुमै छन् होइन। सो त्योभन्दा बरु बाहिर पार्टी, बरु अरू पार्टी नै दियो, बरु हर्क साम्पाङको पार्टीलाई दियो होइन, उज्यालो पार्टीलाई दियो, यता रासपालाई दियो, जसलाई दिन्छ दियो नयाँ पार्टी। बट त्यही हो, त्यही गरौँ होला योपालि। योपालि पुरानो मिस्टेकहरू चाहिँ नदोहोऱ्याउँ होइन। सो त्यही भन्दै let's get to Jhapa 5, let's go.
Yeah. Jhapa 5. Vyoma. Yeah. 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 Jhapa 5. पुरै राष्ट्रको आश झापा 5। कसले घन्टी बजायो रातारात। कुर्सी ढल्यो नेताहरू भागाभाग। नयाँ पुस्ताको भयो सुरुवात।
Yeah.
Jhapa 5, Jhapa 5। पुरै राष्ट्रको आश झापा 5। कसले घन्टी बजायो रातारात। कुर्सी ढल्यो नेताहरू भागाभाग। नयाँ पुस्ताको भयो सुरुवात। झापा 5। ल सुरुवात।
कसम योपालि सबभन्दा इन्ट्रेस्टिङ होइन, नेपाली हिपहपमा बिफ छोडिदियो क्या केटाकेटी हो, सबभन्दा इन्ट्रेस्टिङ बिफ नै KP Oli versus Balen Shah. That's the best beef out there. That's like एन्टरटेनमेन्टको source. If beef love गर्ने मान्छेहरू हो, लाइक हुन्छ नि झगडा हेर्न मन लाग्ने मान्छेहरू हो भने उनीहरूको लागि त I think best नै यही झगडा भइरहेको छ होइन। Like from comment section to एकअर्कालाई बेङ्ग्या हान्नेदेखिको all that stuff, it's entertaining. एक्चुअलीमा politics is right now at त्यो हुन्छ नि एन्टरटेनमेन्ट जोनमा पुगिसक्यो क्या मान्छेहरूलाई। ए इभन लाइक म बिहान जिम जाँदाखेरि पनि पिपल टक अबाउट हुन्छ नि लाइक ए हिजो त यस्तो भनेछ बालेनले, ए हिजो त यस्तो भनेछ के बेला महेश बस्नेतले यस्तो भनेछ and all that stuff. So yeah.
नयाँ पुस्ताको भयो सुरुवात। झापा 5। ल सुरुवात देशलाई बनाउने आयो गुरुबा। बाबाट बालेन, शाहबाट शाह, भ्रष्टाचारीको यो नाम र निशान हुन्छ स्वाहा।
बाबाट बालेन, ओली बा होइन, बाबाट बालेन हो।
गुरुबा, बाबाट बालेन, शाहबाट शाह, भ्रष्टाचारीको यो नाम र निशान हुन्छ स्वाहा। अब काम हुन्छ कडा राष्ट्रप्रतिको लगाव। काम गरिआएको हामी काम गर्न आएको, काम पार्दछ प्रभाव यो कलियुगको हनुमान बोकेर आयो गदा। कुर्सीको बोका भ्रष्ट राव।
यो कलयुगको हनुमान बोकेर आयो गदा। हामी लाइक यो गदाहरूलाई बोक्या पनि इन हो भन्न मिल्यो, बट या नाइस।
पार्दछ प्रभाव यो कलियुगको हनुमान बोकेर आयो गदा। कुर्सीको बोका भ्रष्ट रावणको भयो अब लङ्का नै धराप। सिधा घन्टीमा छाप कुनै सङ्कोच नमान, अब इतिहास बदल्न झापा 5 छ त तयार। हान्यो ठप्पा सोच ढलान्छ अरू सबै जस्ता। हान्यो ठप्पा लुकामारी खेल लास्टमा ढ्याप्पा। हान्यो ठप्पा सिधा घन्टीमा
त्यो ढ्याप्पा पछि पनि ऊ आए हुन्थ्यो, घन्टी नै आए हुन्थ्यो अलि।
लुकामारी खेल लास्टमा ढ्याप्पा। हान्यो ठप्पा सिधा घन्टीमा देश बन्छ पक्का। हान्यो ठप्पा। ए झापाली आमा दाजुभाइ दिदी बहिनी, आएको छ मौका अहिले नगरे कहिले। बाँचेर स्वर्गलाई हेर्नु मन छ भने पशुपतिको यो घन्टीलाई बजाइदिनु अहिले। बालेन, यो देशको लागि बालेन।
नाइस।
लागि बाले, नेपाल जगतको लागि बाले। के पता नहीं के होवे वाला का पीएम के सीट पे बनावे सी जगह।
आहा।
लइका और बूढ़ सब कही एको बात, सिंगुर राष्ट्रलाई चाहिरहेछ थापालीको साथ। झापा 5 पुरै राष्ट्रको आस, झापा 5 कसले घन्टी बजायो रातारात, कुर्सी ढल्यो नेताहरू भागा भाग, नयाँ पुस्ताको भयो सुरुवात।
झापा 5। आहा।
ए झापा 5, झापा 5 पुरै राष्ट्रको आस, झापा 5 कसले घन्टी बजायो रातारात, कुर्सी ढल्यो नेताहरू भागा भाग, नयाँ पुस्ताको भयो सुरुवात। झापा 5, देश बदलिन्छ है रातारात, झापा 5, झापा 5 देश बदलिन्छ है रातारात, झापा 5 देश बदलिन्छ है रातारात, झापा 5।
Let's go. Yeah, fuck it. Let's go. I mean, like, yeah. एक त I think यो हुन्छ नि झापा 5को मान्छेहरूलाई पनि यस्तो हुन्छ नि जस्ट टु मेक देम अलिकति यो इन्सपायर्ड टु भोट बालेन दाई, त्यो हिसाबले पनि बनाओस् होइन। बट या अब चाहिँ त्यही हो, आर्टिस्टहरू पनि यसो पोलिटिक्स देश रिलेटेडमा गए पनि हुन्छ हल्का, like this is the right time. जति त्यो कुराहरू रिपिटेडली आइराख्यो होइन, जति घन्टीको नाम रिपिटेडली बजिराख्यो होइन, त्यति त्यहाँतिर गइन्छ मान्छेहरू होइन। सो या I think अब चाहिँ यता तिनवटा हाम्रो महाठुलो दलहरू छाडेर अरू दलतिर यसो पुस भइदिउँ भन्न चाहन्छु म चाहिँ, त्यही हो है। या लाइक बालेन दाई म्यान, लाइक कसम अति if and I hope he does है, and I hope he does win होइन। तर या दाइले जित्नु भयो भने and ends up being PM होइन, पोलिटिक्सको गेम हो, बिचमा जे नि हुनसक्छ होइन, जितेर पनि फेरि जे नि हुनसक्ने कुरा हुन्छ होइन। त्यहाँ मात्र जितेर पनि पुगेन, अरू ठाउँमा पनि जित्नु पऱ्यो। बट होइन लाइक if दाई पिएम बनिदिनु भयो भने म्यान जस्ट एकचोटि सोचौँ है, एउटा मात्र ब्याटल गरे रबार्समा, त्यही ब्याटल वाइल्ड चल्यो, त्यही ब्याटलपछि दाईको नाम as a rapper, as a battle rapper establish भयो। एकचोटि मात्र उठेको हो मेयरको लागि, त्यही टाइममा मेयर बनिदिनु भयो। I mean like no second round, मान्छेहरू वर्षौँ ट्राई हान्छन्, they can't do set, एकचोटि उठ्यो। अब एकचोटि पिएमको लागि उठिरहनु भएको छ फर्स्ट टाइम होइन, फर्स्ट टाइम पिएमको लागि उठाउनु भएको छ, पिएम बनिदिनु भयो भने त अति हुन्छ। Like that's like God's child भनौँ न एक हिसाबले, लाइक पुरा हुन्छ नि, लाइक लाइफको सबै कुरा तैँले पाओस् भन्ने टाइपले त्यो दिइदिए जस्तो क्या। द्याट्स अति। And I hope he does win, I freaking hope हुन्छ नि। Not just एउटा ऱ्यापर के भन्छ पिएम बन्छ भन्ने कुरा होइन, त्यही हो यो for the change. I think एउटा यङ मान्छे विथ अ डिफ्रेन्ट भिजन होइन, माइट बी अहिले धेरैजनाले बालेन दाइले यो काम गरेन त्यो काम गरेन भन्ने कुराहरू निकाल्नुहुन्छ, इभन भाइहरू पनि कतिजना सेयर गरेर हुन्छन् बालेन दाइले यो गरेन त्यो गरेन भनेर, बट मेयर भन्ने पोजिसन त्यति पावरफुल छैन भन्ने कुरा बिर्सिन्छन् होइन। लाइक बालेन दाइ आएपछि पिपल स्टार्टेड पोइन्टिङ आउट मेयरहरूलाई, नभए त्योभन्दा अगाडि मेयरहरूलाई कसैले पनि पोइन्ट आउट गर्दैन थियो, अगाडि कोहीलाई यो मिनिस्टर त्यो मिनिस्टर भनेर त्यहाँ पोइन्ट आउट गर्थ्यो, मेयरहरूलाई पोइन्ट आउट गरिँदैन थियो, कोही कोहीले गर्थे बट त्यस्तो मासमा गरिँदैन थियो। The thing is कि मेयरको पावरलाई धेरै ठाउँबाट एफेक्ट गर्छ होइन, भित्र इभन पार्टीकै जति नै जेसुकै गर्नु भित्र आफ्नै वडा कार्यालयको मान्छेहरू सबै पार्टीको हुन्छन् होइन। So you can't independently do anything. So right now choosing Rasapa is one of the best move दाइको होइन। सो let's see अब के हुन्छ, त्यही हो पिएम बनिसकेपछि माइट बी त्यो कुराहरू गर्न अलिक इजियर हुन्छ। एन्ड if त्यो बनेर पनि गर्न भएन भने चाहिँ यस सबैजनाले पोइन्ट आउट गर्नुपर्छ होइन। जस्ट because अहिले बालेन दाईको पपुल्यारिटी छ, you love him, त्यो हिसाबले हुँदैन, देशको लागि गरेन भने त you can point it out. त्यही हो, I hope Jhapa 5को सबैजनाले होइन राइट डिसिजन लिनुहुन्छ, त्यही भन्दै I'll see you guys again on the reaction. Till then, take care. Bye bye.